आज चाहिँ गाडीको दुईवटै टायर नयाँ हाल्ने भनेर दुईवटै टायर हामीले चाहिँ फेरिदियौँ। अनि पुरानो टायरलाई चाहिँ हामीले 20 रुपियाँ केजीले टायर बेचिदियौँ। अनि टायर बेचेको पैसाले चाहिँ हामीले यस्तो खानेकुराहरू खाइयो। अनि आज चाहिँ हाम्रो काम गर्दा गर्दै एकदम ढिला भइसकेको थियो टायर फेरेर, त्यही भएर काम सकाउँदा ओर्दा पुरै रात परिसकेको थियो। Hello guys, welcome to my mini vlog. I hope हजुरहरू चाहिँ सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। आज चाहिँ हामी बिहानै आएर चारपानेको थोरै सामान रहेछ अनि सामानहरू लोड गर्न थाल्यौँ। आज हाम्रो खासमा सुरुङ्गाको टिप थियो, तर यताको सामान अर्डर गर्नुभएको रहेछ, त्यही भएर 100-150 कार्टन चाउचाउ र 40-50वटा कोक थियो। त्यो झार्नको लागि चाहिँ हामी चारपाने आयौँ। अनि सामान झारेर फिर्केर चाहिँ हामी सिधै टायर पसलमा गएर टायर सायर किनेर टायरहरू फेर्न थाल्यौँ। हाम्रो चाहिँ अस्तिदेखि टायर फेर्ने फेर्ने भन्दा भन्दै भ्याएकै थिएन। अनि आज चाहिँ जसरी भए पनि टाइम मिलाएर गर्नुपर्छ, नत्र कहीँ अभर परिन्छ भनेर आज चाहिँ हामीले टिपमा नगइकन पहिले टायर फेर्न लाग्यौँ। अहिले चाहिँ हामीले टायरहरू खोलिसकेको थियौँ। अनि यता सोल्टीहरूलाई चाहिँ डिस फेर्न लगाउँदै थियौँ, पुरानो टायर झिकेर नयाँ टायर हाल्न लगाउँदै थियौँ। अनि हाम्रो सोल्टीले चाहिँ मस्तसँग टायरहरू झिकिदिनु भयो, फेरिदिनु भयो होइन। अनि हामीले चाहिँ गाडीमा ल्याएर कसकास गर्न थाल्यौँ फेरि। अब चाहिँ हामी त्यो पुरानो टायरलाई चाहिँ बेचिदिन्छौँ। यहीँ टायर किनेको दाइले 20 रुपियाँ केजीले राख्ने भन्नुभएको थियो, त्यही भएर यो पुरै खाइसकेको थियो नि त टायर पनि, अनि रिसोलिङ गर्न पनि नमिल्ने भइसकेको थियो, त्यही भएर हामीले चाहिँ बेचिदियौँ। अनि यो चाहिँ टायर ट्युब गरेर 16-17 केजी भएको थियो, हामीलाई चाहिँ 350-60 दिनुभयो। त्यो भए पनि अलिअलि हामीलाई खाजा खान खर्च भयो। अनि त्यसपछि हामी चाहिँ फेरि गोदाममा आएर रुटको सामानहरू लोड गर्न थाल्यौँ। आज चाहिँ हाम्रो मङ्गलबार, आज सुरुङ्गाको टिप थियो। अनि हामीले चाहिँ झापझुप सामान पनि हाल्यौँ। अनि अब चाहिँ हाम्रो लगभग सामान हालेर पनि सकिसकेको थियो। अनि गर्मी पनि एकदम भइरहेको थियो। अब चाहिँ हामी सामानहरू हालिसकेर रुटमा निक्लिन्छौँ। अब अलिअलि सामान हाल्न बाँकी छ। अनि यहाँ भाइहरू चाहिँ यो कोक फुटेछ अनि टेप लाउँदै थिए। गाइज, अहिले चाहिँ हामी सामान झार्दै झार्दै यता लक्ष्मीपुरतिर आइसकेको छौँ। हामीले लगभग आधी सामान जति चाहिँ हाम्रो उता रिटेलिङ दाइकोमा झार्यौँ चारपानेमा होइन। हिजो उहाँको सामान निकै छुटेको थियो क्या, हिजोको टिप थियो उहाँहरूको, तर अनि धेरै सामान छुटेको थियो, त्यही भएर आज हालेको थियो। अनि आधी सामान चाहिँ उतै झार्यौँ। आज हाम्रो सुरुङ्गातिरको सामान चाहिँ खासै छैन क्या, काम त छिट्टै सकिने थियो, तर टायर फेर्नले गर्दा हामी निक्लिँदैखेरि ढिला भइसकेको छ आज चाहिँ। अनि हामी चाहिँ अहिले यता तल बाह्रदशीतिर आएर यहाँनिर सामान दियौँ। अनि गर्मी ओभर भइरहेको थियो, सबैजनाले सल्लाह गरेर एक्सट्रिम चटपटे खाऊँ भनेर हामीले चाहिँ खायौँ। अनि अहिले चाहिँ हामी यता डाँगीबारीतिर निक्लेको त्यहाँदेखि पनि। अनि यहाँ बाटोमा चाहिँ बे रहेछ गाइज आज। गाइज, अहिले चाहिँ हामी यता डाँगीबारीतिर आएर धमाधम सामान झार्दैछौँ, किनकि आज हाम्रो एकदम ढिला भइसकेको छ होइन, 3 बजेर पनि गइसकेको थियो। अनि यता सामान झार्दै थियौँ। अनि यहाँनिर चाहिँ अस्ति तिरपल टाँगेर दिमाग खराब गर्थ्यो, योचोटि च्यातिदिने भनेको, तर अस्ति नै कसले च्यातेर झुत्रो बनाइदिएछ। अहिले चाहिँ हामी त्यताको काम सकेर सुरुङ्गातिर निक्लिँदैछौँ। अनि अहिले चाहिँ यता बिरिङको पुलतिर आइसकेको थियौँ। अनि घाम पनि एकदम अस्ताइसकेको जस्तो देखिरहेको थियो होइन, 5 बजेर पनि गइसकेको थियो यतिखेर चाहिँ। सामान त धेरै बाँकी छैन गाडीमा, तर अब थोरै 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 भए पनि सबै ठाउँको छ होइन। अनि अझै हाम्रो आधी नै ठाउँ त दिनै बाँकी छ के। अनि अहिले चाहिँ हामी यता जामुनखाडीतिर आएर सामान झार्दै थियौँ। अनि यहाँतिर पनि अरू बेला त धेरै मगाउनुहुन्थ्यो, आज किन हो सामानै मगाउनु भएको थिएन, त्यही पनि थोरै थोरै सामान थियो। अनि त्यहाँको दिएर चाहिँ हामी डाइरेक्ट सुरुङ्गा आयौँ। अनि अहिले चाहिँ सुरुङ्गाको यता भित्रतिर सामान झार्दैछौँ हामी। अनि अब चाहिँ हाम्रो अन्तिम अन्तिम चरणमा आइसकेको थियौँ। अनि हामीले चाहिँ फाइनली काम पनि सकिसक्यौँ। अहिले चाहिँ हामी सुरुङ्गा चोकमै छौँ। अनि पुरै साँझ परिसकेको थियो, 7 बजेर पनि गइसकेको थियो यतिखेर चाहिँ, तर उज्यालो उज्यालै देखिरहेको छ, तर 7 बजिसकेको थियो। गाइज, आजको मेरो दिन चाहिँ यसरी नै बित्यो। आजको भ्लग चाहिँ यति नै, फेरि अर्को भ्लग लिएर आउनेछु भोलि। मेरो भिडियोहरू मन परेमा चाहिँ लाइक, कमेन्ट, सेयर गरिदिनु होला। हस् त, बाई बाई।